Is very न्याउरो होइन, कस्तो न्याउरो फिल हुन्छ। स्याड चाहिँ भन्नु मिल्दैन, I'm not sad, तर कस्तो न्याउरो फिल हुने क्या। अनि बाहिर अघि एकछिन तरकारी किन्नु त गएको त थियो, बट स्टिल यस्तो फिल भइरहेछ कि मेरो होल डे कता गयो आज, I miss my whole day जस्तो फिल भइरहेको छ।
Hello, namaste, and welcome back to another vlog. New day, new vlog. This is Dimaya, and मलाई अलि सन्चो छैन। I am surprised. म आफै सरप्राइज छु. What's wrong with me? I think मेरो चाहिँ अलिकति के भन्ने ब्यालेन्स भएन हिजो रातिको, because हिजो राति आउँदा आउँदा ढिलो भयो। So it was literally like 2 o'clock, 2 बजिसकेको थियो। अनि सुत्दा यताउता गर्दा अलमोस्ट 3 बजिसकेको थियो। 3 बजे भन्दा पनि 2:30 बजी होला। अब यताउता छटपट्टि पुरै टोटली निन्द्रा लागेको भनेको त I think almost 3 बजेबाट मलाई चाहिँ निन्द्रा लागेको थियो। मैले अलार्म चाहिँ 9:30 10 बजीतिरको लगाएको थिएँ, because I have to sleep भनेर मैले चाहिँ आफ्नै आफूलाई प्रमिस गरेको थिएँ कि। त्यहाँदेखि मेरो आँखा खुल्यो 6:30 बजी। आँखा खुल्यो भन्दा पनि I just woke up like यस्तो बाहिर अलिअलि उज्यालो उज्यालो। मेरो चाहिँ यस्तो एकदम, as I told you in every single vlog that मेरो चाहिँ आँखा चाहिँ अलार्म जस्तै खुल्छ, एसियाको पनि त्यस्तै छ होइन। सो my आँखा चाहिँ खुल्यो होइन, यस्तो खुल्यो, आँखा त यस्तो थियो तर I'm awake. अनि त्यसपछि टोइलेट गयो, अनि हल्लिँदै हल्लिँदै आयो, अनि हल्लिँदै हल्लिँदै पानी खायो, अनि त्यसपछि फेरि I try to sleep होइन, के को सुत्नु र। अनि त्यसपछि यता पल्टिन्छु उता पल्टिन्छु, पल्टिँदा यताउता गर्दा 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 literally like it was 9 o'clock. म 3 घन्टासम्म कसरी म पल्टाङ पुल्टुङ पल्टाङ पुल्टुङ गर्दै बसेँ, I have no idea होइन। तर मेरो निन्द्रै पुगेन नि त। अनि त्यसपछि उठ्यो होइन, मजाले चिसो पानीले बाफ लिन्छु अनि त्यहाँदेखि I will wake भनेर सोचेँ होइन। उठ्यो, त्यसपछि उठेर अनि त्यसपछि भिडियो बनाउँछु, भिडियो एडिट गरेको छैन, अनि भिडियो पनि एडिट गर्छु भनेर बसेको त ओ my gosh, मेरो त्यो पुरा जिउ हुन्छ नि एकदम, मेरो हार्टबिट एकदम स्पिड चलिरहेको छ कि एकदम। And then my face, my nose is hot hot air coming, यस्तो तातो आइरहेको छ कि। त्यसपछि सडनली मेरो सोर थ्रोट पनि बस्यो, सडनली मेरो ए के के भयो भयो मलाई, ओ my gosh, मलाई थाहा छैन। त्यसपछि त त्यो पुरा जिउ चाहिँ एकदम एनर्जी लेस भयो कि। अनि त्यसपछि तातो पानी खाएँ, अनि त्यसपछि ओ my God, स्वर त बसेछ अहिले त बल्ल अलिक तातो पानी खाएर अलिक खुलेको छ, स्वर त ड्याममै बसिरहेको रहेछ मेरो होइन। अनि त्यसपछि त अब के गर्नु, पुरा यस्तो फिल भइरहेको थियो कि I'm हुन्छ नि मेरो whole body is just shutting down kind of feeling I was having है। सो I thought like होइन म सक्दिनँ, यसरी त म काम गर्नु सक्दिनँ होइन, why would I torture myself होइन, अब सक्दैन त सक्दैन। सो I call म्यानेजरलाई कल गरेँ, अनि मैले भने आज म काम गर्नु सक्दैन because मलाई सन्चो छैन, बट भोलिसम्म चाहिँ म ठिक हुन्छु भनेर भनेको छु, because it's nothing like virus or केही पनि होइन। I have no idea, I was fine yesterday and suddenly this morning I was just like my body is shutting down होइन। So the good thing is like I'm alone and good thing is छोरी बाबासँग छ and I don't have to worry about her. अब चाहिँ के गर्नु छ मलाई, मेरो आँखा एकदम पोलिरहेको छ कि मलाई चाहिँ अब के गर्नु छ, I just need to rest, look after myself होइन। अब त्यही हो, when you're alone you have to look after yourself होइन। So what I'm gonna do is just relax, sleep, try to sleep more होइन। बेड त मैले मिलाएको छैन, my bed is still like that because I have to go back होइन, स्लिप सुत्नुको लागि। But the first thing is my fridge is empty, everything is empty, I have nothing to eat there हुन्छ नि। मलाई अब कफी खानु मन लागेको छ, दुधै छैन, चिया खानु मन लागेको छ, दुध छैन होइन। एन्ड तरकारीहरू के पनि छैन, खानेकुरा के पनि छैन, no cereal, nothing. As I told you, मेरो एभ्री विक मैले बिग सपिङ गर्दैन कि होइन, मेरो फ्रिज पनि सानो छ वैसे होइन, अनि त्यही भएर मैले बिग सपिङ गर्दैन, मैले एभ्री विकको सपिङ मात्रै गर्छु। अनि एसिया जाने दिनसम्म चाहिँ मेरो फ्रिज अल एम्टी भइहाल्छ। So right now I need to go to Asda, यहीँ छेउमा छ आस्दामा गएर चाहिँ केही लिएर आउँछु मेरो लागि खानेकुराहरू, and then just try to get better for tomorrow because भोलि काममा जानुपर्छ, काममा पनि बिजी भइरहेछ। So that's what I'm gonna do. And धेरैजनाहरूले तपाईँहरूले सोच्न सक्नुहुन्छ, तपाईँहरूको दिमागमा एउटा कुरा आउनु सक्छ कि तपाईँहरूले एउटा कुरा चाहिँ एकदम धेरै सोच्न सक्नुहुन्छ कि why I'm helping my aunt, कति कति जान्छु म, अब मेरो आन्टीलाई कति हेल्प गर्छु, मेरो फुपूलाई कति हेल्प गर्दैछु नि त। सो मेबी सम कोही मान्छेहरूको दिमागमा त्यस्तो क्वेसन आउनेभन्दा अगाडि चाहिँ म हजुरहरूलाई चाहिँ एउटा कुरा चाहिँ भन्न चाहन्छु कि जति मेरो फुपूले मलाई हेल्प गर्नुभएको छ since I met her here होइन लन्डनमा, जति फुपूले मलाई हेल्प गर्नुभएको छ, जति फुपूले मलाई माया दिनुभएको छ नि, I am really हुन्छ नि लकी अनि रियली एप्रिसिएट हर, because मेरो फुपू मात्रै हुनुहुन्छ एकदम माया गर्ने यहाँ, अरू कोही पनि छैन होइन। कोही छ यहाँ फ्यामिली मेम्बर रिलेटिभ्स भन्यो भने फुपू हो। अनि फुपूले एकदमै हेल्प गर्नुभएको छ मलाई, हरेक चिजमा एकदम हेल्प गर्नुभएको छ, फाइनेन्सियली भयो या मेन्टली भयो या सजेसन दिनुमा भयो, हरेक चिजमा, इभन काममा भयो। मेरो काम पनि फुपूले लगाइदिनु भएको मलाई अहिले चाहिँ म काम गर्दैछु होइन। सो फुपूले चाहिँ एकदमै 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 धेरै हेल्प गर्नुभएको छ होइन। मेरो यो सानोतिनो help is nothing in front of that होइन। स्टिल फुपूलाई सक्यो भने अझै कति हेल्प गर्नु त मन छ होइन। अब जति सक्छ म त्यति गर्छु। अनि त्यही भएर चाहिँ I am helping her होइन, एकदम सकेसम्म जति सक्छु I will. And जबसम्म उहाँको बिजनेस स्टेबल हुँदैन तबसम्म if I have to help her, I will help her. अनि फुपूले फ्युचरमा फुपूको बिजनेसहरू सबै सेटल भइसकेपछि फुपूले मलाई बरु पे चेकमै राख्छु भनेर भनेको छ, which is good and which is nice for me as well होइन। So yep, this is the reason, because त्यही हो, हाम्रो फुपू चाहिँ एकदम एकदमै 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 स्विट हुनुहुन्छ होइन। She is very sweet person अनि she is very helpful, एकदम एकदमै फुपू त लास्टै हेल्पफुल छ फेरि होइन। अनि त्यही भएर सो यस म पनि अब फुपूलाई अब त्यही फुपूले गर्नुभएको जे जे मलाई गर्नुभएको थियो त्यसको पैसो तिरिरहेको भन्दा नि it's give and take होइन। तपाईँले कसैलाई राम्रो गर्नुहुन्छ भने त्यो मान्छेले तपाईँलाई राम्रै गर्छ कि होइन। So don't be mean, don't be होइन nasty, just be nice with everyone होइन। तपाईँलाई अब चाहन्छ कि if somebody wants you to treat nice, you should treat them nice as well होइन। त्यो एउटा उखानै छ नि त होइन। And that's really, I really follow that rules होइन। If you wanna get treat better, you should treat them better होइन। So yeah, anyway, keep on watching guys. म अब खानेकुरा किनेर लिएर आउँछु, because then I will just खोले खान्छु। मलाई एकदम खोले खानु मन लागिरहेको छ, किन हो खोले खान्छु अनि भुस सुत्छु। अब सुतेपछि अलिकति मेरो एनर्जी ब्याक हुन्छ कि मेरो यो सेकिनेस जान्छ कि, because my whole body inside बाहिरबाट भन्दा मेरो मुटु चाहिँ नि यस्तो ढुक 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 भइरहेको छ कि होइन। So yup, keep watching guys.
तरकारी किन्नु जान्छु म। तरकारी भन्दा नि सबभन्दा मलाई चाहिँ एकदम चिया खानु मन लागिरहेको छ, दुधवाला कफी खानु मन लागिरहेको छ है। So outside is literally like winter. के को विन्टर, विन्टर आइसक्यो अब।
Okay guys, मैले चाहिँ खोले बनाउने भनेको थियो। I went to Asda अनि मलाई कस्तो गिम्बा बिम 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 बिबिम्बाक बिबिम्बाक कि के भन्छ यसलाई, यस्तै टाइपको केही बनायो, त्यस्तै त्यस्तै। I put all the ingredients है। हरियो चाहिँ छैन खोइ किन हो। मसरुम, ससेज, एग अनि Korean chilli sauce, soya sauce अनि त्यसपछि के हाल्थेँ अन्डा, मसरुम अनि यो स्प्राउट एन्ड then किम्ची। मैले किम्ची पनि एड गरेको छु। So this is what I'm gonna eat right now. म कतिखेर खाएर कतिखेर अब बिस्तरमा पल्टिनु भइसकेको छ। So I'm just gonna eat this and then I'm gonna lie down. मैले घर टाइडी अप केही गरेको छैन। I'm just आज घर होइन, आज म आफ्नै आफूलाई हेर्नु दिनुहोस्। So I'm just gonna look after myself. त्यही हो, Bon appetit.
Okay guys, oh my gosh, मैले खाइसकेँ, but as I told you, I am not going to do anything. I'm just gonna lay down, make myself हुन्छ नि अलिकति हेल्थी, अलिकति तगडा हुन्छ नि अलिकति, because मलाई चाहिँ एकदम I don't know how to explain, as I told you, मलाई अलिकति रेस्ट चाहिएको छ, अलिकति होइन, मलाई मजाले 2-3 घन्टा मजाले रेस्ट चाहिएको छ। And then when I get up, hopefully all this pain, all this हुन्छ नि यो tiredness, all this pain and all this यो के भन्छ यो थोपडामा जे भइरहेको छ नि, यो will go away and then will be back to normal, and then I can tidy up all my kitchen, my room, everything, everything, because I do not like this के। मलाई यस्तो मन नै पर्दैन जब यो बिरामी हुँदाखेरि केही गर्नु सक्दैन, अनि जब गर्नु मन लागेको चिजहरू केही गर्नु सक्दैन होइन, जब घरको हालत यस्तो भद्रा गोल हुन्छ है। I do not like this. And yes, it's 12 बजेको छ। I'm just gonna lie down for a couple of hours अनि बेलुका चाहिँ I will be back to normal. Finger cross. Keep on watching guys, keep on watching.
Make my coffee. फुपूको घरमा यही मात्रै खाइरहेको थिएँ कि कफीमा it's really nice के, किनकि कफी छ नि, हामीले चाहिँ चिसो दुध हाल्छ नि त, अनि कफीमा चिसो दुध हाल्दाखेरि चाहिँ फेरि कफी त्यो मजाको तातो ट्वाक्क नहुने कि। That's why मैले चाहिँ यो पाउडर लिएर आएको। चिनी चाहिँ हाल्दैन, यो पाउडरले चाहिँ हल्का स्विट स्विट त हुँदैन, but it just give you taste like little bit कता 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 के के गुलियो गुलियो हो कि हो कि जस्तो वाला फिल दिन्छ। And I like it because हेर्नु न, अब मेरो कफी एकदम बोइलिङ हट छ नि त because of this, and yeah, I like it. यो चाहिँ फुपूको घरमा कफी खाँदा खाँदा बानी परेको मलाई यसको चाहिँ होइन। So yeah, okay, let's go. Coffee खान्छु एकछिन कोसेली किचनको, अनि टिकटकको हल्का उसहरू हेर्छु, अपडेटहरू गर्छु। भर्खर भिडियो डाउनलोड गऱ्यो and then I will just lay down and go to bed. त्यो गर्छु। हेर्नु मेरो बेडरुमको हालत। I shut the curtain because I'm gonna go back to sleep now. अघि म चाहिँ यस्तो बिस्तारमा म अँध्यारोमा के अरे भिडियोहरू अपडेट गरिरहेको थिएँ होइन, के के छ होइन। मैले मेसेज रिप्लाई गर्नु पाएको छैन because I am so busy guys. म यति बिजी छु होइन, हजुरहरूको मेसेज छ नि मैले हेर्छु होइन, तर मलाई रिप्लाई गर्नै भ्याएको छैन होइन। अनि त्यही भएर स्याड अलिकति दुःख नमानिदिनु होला। मलाई जब भ्याउँछ म सकेसम्म म आज चाहिँ रिप्लाई गर्नु पर्ला भनेर सोचिरहेको छु, बट राइट now मेरो कन्सन्ट्रेटै भएको छैन कि केही चिजमा पनि, because अहिले पनि यस्तो अँध्यारोमा केही साउन्डहरू नभइकन शान्तमा यसो सुत्छु भनेको त मेरो यो छ नि, यो मेरो होल ब्रेनमा भन्ने कि मेरो कानमा भन्ने कि ब्रेनमा चाहिँ त्यो आवाज आइरहेको छ कि गर्ने छ नि, त्यस्तो आवाज आइरहेको छ। It's just feel like घन्टी बजिरहेको छ जस्तो फिल भइरहेको छ कि यहाँ दिमागमा कि। It's just like निन्द्रा नपुगेको हो या त फेरि टायर्ड भएर हो या त फेरि मेरो जिउलाई अब के डोज चाहियो कि I don't know, but it's just like म शान्त बसेँ नि पुरा it's just so loud noise कि टु गरेर बजिरहेछ। So I need to put some rain noise to lay down, otherwise म सुत्नै सक्दैन, त्यो नोइजमा म सुत्नै सक्दैन। So yeah, keep watching guys, I'm giving you update guys होइन। म चाहिँ धेरै नबोल बाबा, अब म तपाईँहरूलाई 2-3 घन्टापछि मात्रै आउँछु ब्याक है। Okay, hello guys, I'm awake. 2 घन्टा 2-3 घन्टा सुतेँ कि एकदम I can tell. Oh, अहिले त झन् रुगा लागिरहेछ, नाक बन्द भइरहेछ मेरो। So okay, so भर्खर उठ्यो, अब बेड चाहिँ म मिलाउँदिनँ because त्यो पढ्न अहिले म फेरि पल्टिने हो है। अहिले at the moment मलाई चाहिँ हल्का घर टाइडी अप गर्नु छ, अनि के भन्छ भाँडाहरू धुनु छ, त्यही हो। Then फेरि रेस्ट गर्नु छ। धेरै सुतेर पनि फेरि अलिक गाह्रो हुँदो रहेछ हुन्छ कि। So I'm just gonna quickly tidy up everything है। My energy is झन् अलिकति ब्याक हुन्छ भनेको त झन् रुगा पो लगाएर नाक पो बन्द भयो मेरो त। So oh, I have no idea के भयो मलाई। 4:30 बजेको छ एन्ड फुपूको अर्को डेलिभरी पुरा भयो कि भएन सोध्नु पनि छ। म त बिर्सेँ फुपूलाई, बिर्स्यो भन्दा नि कल गरेर सोध्छु फुपूलाई अब एकछिनमा के हुँदैछ भनेर। म चाहिँ हल्का सामानहरू मिलाउँछु, त्यस्तो केही पनि छैन। लुगाहरू त्यहाँ सुकिरहेको छ, लुगाहरू सुकिरहेको छ। भोलि मन्डे, भोलि मन्डेसम्म छ अझै एक दिन, because Monday छोरीको स्कुल छैन नि त। भोलि चाहिँ जसरी पनि काममा जानुपर्छ, त्यही हो। भोलिसम्म त अलि सन्चो हुन्छ भनेर आज एक दिन रेस्ट ल्याएको, त्यही त हो। एन्ड या एसियाको बर्थडे नै आउँदैछ, मैले केही गरेकै छैन एसियाको बर्थडेको प्रिपेरेसन। मेरो दिमागमा प्लान्सहरू चाहिँ छ, but I didn't prepare nothing के।
स्पेसली एसियाको स्कुलको लागि गुडिज ब्याग पनि बनाउनु छ, एसियाको लागि केक बनाउनु छ। केक चाहिँ म यसपालि आफै बनाउँछु भनेको, because मैले चाहिँ मेरो बहिनीलाई, कजन बहिनी छ कि होइन इन्डियामा, उसले चाहिँ केक बनाउँछ कि होइन। मेरो फेरि मेरो यता बहिनीहरू सबै फेरि ट्यालेन्टेड, एकदम ट्यालेन्टेड मान्छेहरू है। सो बहिनीले चाहिँ मलाई रेसिपी पठाएको छ कसरी बनाउने भनेर, एन्ड अब त्यही हेरेर बनाउँछु, हुन्छ कि हुँदैन। केक चाहिँ खै मेरो हातबाट बन्दै बन्दैन कि खासै राम्रो। So I will try. Cake नकिन्ने, म आफै बनाउँछु भनेको। अनि प्रेजेन्टहरू पनि किनेको छैन, एसियाको बाबाले चाहिँ किनिसकेको छ, किनेर ऱ्याप चाहिँ गरेको छैन होला। अब मेरो चाहिँ म किन्छु, म धेरै किन्दैन, ओन्ली दुईवटा आइटम मात्रै किन्ने हो, एसियाले मलाई भनिरहेको जो भनेको छ। एन्ड then अरू चाहिँ मैले उसलाई ट्रिट गर्ने सोचिरहेको छु, instead of wasting money in the toys कि यस्तो यस्तो यताउता होइन। पहिला हामीले एकदम त्यो धेरै गुडियाहरू किनिदिने यताउता होइन, अब कति त अब वेस्ट हुन्छ, खेल्दै खेल्दैन बिर्सिन्छ होइन। सो म चाहिँ उसलाई अलिकति स्पेसल मोमेन्ट क्रिएट गर्नको लागि चाहिँ I'm gonna do something different because she is big girl now, अब त बुझ्छ सबै कुराहरू होइन। अनि त्यही भएर चाहिँ समथिङ डिफ्रेन्ट गर्छु म यसपालि। So yeah, keep watching guys. अब फेरि एक कप कफी बनाउँछु, खान्छु, अनि त्यसपछि फेरि सफा गर्छु। तपाईँहरूलाई म मेरो घरको कन्डिसन त्यस्तो खासै त केही पनि छैन, केही नै भएको छैन, के जस्ट अलिकति होर्सुवा लगाउने हो, अनि that's it. कस्तो अँध्यारो भएको छ कि मेरो कोठा।
ओके, टाइडी अप भइसक्यो, झाडु पोछा लगाइसक्यो, मिलाउनु पर्ने सामानहरू मिलाइसक्यो, भाँडासाँडा माझिसक्यो, all nice and tidy now. फेरि अब रेस्ट गर्नुको लागि छुट्टी ल्याएछ। It doesn't mean that कि अब म रेस्टै नगरिकन घर सफा गरेर बसौँ है पुरै। सो I'm just gonna भयो, टाइडी अप भयो, सबै साफसुथरा भइसक्यो। I'm just gonna sit down now. So I don't know, maybe एसियाको खोकी सरेको हो कि, because एसियाको अब ठिक भयो, अब मेरो पालो हुन्छ नि त। किनकि जहिले पनि एसियालाई चाहिँ रुगा खोकी लाग्दाखेरि पहिला एसियालाई लाग्छ, अनि त्यसपछि एसियाको सिद्धिनै सिद्धिने बेलामा फेरि मलाई लाग्छ कि होइन। मेबी त्यसले गर्दाखेरि पनि मलाई ज्वरो आएको, घाँटी सुकेको, रुगा लागेको हो कि जस्तो लाग्छ। तर फेरि पनि God knows what's happened होइन। So okay, what I'm gonna do right now is just chill, relax, sit down. सँग भर्खर कुरा भएको and she is so busy. फुपूको fridge all empty, अनि किनकि I think फुपूको भर्खर नयाँ हो नि त बिजनेस, एन्ड नयाँ, एकदम नयाँ, fresh, this is her first delivery है। अनि त्यही भएर एन्ड यस्तो बुम बढाएर भयो, बिलिभै भइरहेको छैन कि यति साह्रो अर्डर आउँछ भनेर हामीलाई होइन। Thanks to you all होइन, हजुरहरूले टिकटकको थ्रु, मेरो भ्लगको थ्रु गर्नुभयो होइन। अनि धेरै टाढाको चाहिँ फुपूले अहिले डेलिभरी गर्नै सक्दैन because option छैन, किनकि फ्रोजन फुडलाई चाहिँ अलिकति टाढा टाढा डेलिभरी गर्नु चाहिँ फुपूले त्यसको सल्युसन निकाल्नु हुँदैछ, नत्र भने फुपूले चाहिँ डेलिभरी गरिदिने हुन्छ नि, त्यो पोस्ट थ्रु डेलिभरी गर्ने भनेर चाहिँ फुपूले त्यसको सल्युसन निकाल्नु हुँदैछ। तपाईँहरू टाढा टाढाको आउटसाइड लन्डनको मान्छेहरूलाई चाहिँ फुपूले त्यस्तो गर्ने भनेर सोचिरहेको छ। अनि आजको लागि मामा र काका चाहिँ गाडीमा डेलिभरी गर्नु जानु भइसक्यो अरे प्लमस्टेडमा। अनि कति धेरै प्लमस्टेडबाट अझै दुई तिनजनाले मगाउनु भएको थियो अरे। अनि फुपूले चिकन वाज रियली फेमस, चिकनको त अर्डर धेरै आउँछ नि त होइन। सो धेरै अर्डर आएर अनि फेरि फुपूले चाहिँ पोर्क र भेजहरू पनि पठाइदिनु भयो अरे। अनि फुपूको पुरा fridge is empty right now, so she is doing again order आएको छ। अनि यो दसैँमा पनि अर्डरहरू आएको छ। अनि त्यही भएर फुपूलाई चाहिँ I think she need more help. त्यही त, it's amazing. तपाईँहरू चाहिँ फुपूको this is everything new. फुपूले चाहिँ आफ्नो कामसाम सबै छोडेर यो फुपूले आफ्नो बिजनेस स्टार्ट गर्नुभएको हो। अनि फुपूलाई चाहिँ यो सोसियल मिडियाको त्यस्तो साह्रो नलेज छैन होइन। सोसियल मिडिया चाहिँ अब मैले गरिदिइरहेको छु, फुपूको टिकटकहरूमा भिडियोहरू अपलोड गरिदिने, यताउता गरिदिने। एन्ड कस्टमरहरूसँग डिल चाहिँ फुपूले गर्नुहुन्छ, कस्टमरहरूसँग बोल्ने चाहिँ फुपूले गर्नुहुन्छ, because फुपूको बिजनेस हो। अनि फुपूले कसरी के गर्ने त्यो फुपूले डिसाइड गर्नुहुन्छ। मैले चाहिँ फुपूलाई ओन्ली सोसियल मिडियामा चाहिँ हेल्प गरिरहेको छु, because TikTok is so important business गर्नुहुन्छ भने हजुरहरू, because हामीले अब मान्छेलाई कनेक्ट गर्नुको लागि त अब अनलाइन केही हुनु पऱ्यो नि त। सुन फुपूले चाहिँ अनलाइन वेबसाइट पनि खोल्नुहुन्छ। वेबसाइटमा चाहिँ हजुरहरूले डाइरेक्ट अर्डर हाल्नु पाइन्छ कि इन फ्युचर। सो त्यस्तोको लागि चाहिँ फोन गरिराख्नु पर्दैन, तपाईँले चाहिँ अब स्टकमा के के छ अर्डर गर्नु पाइन्छ कि त्यस्तो टाइपको के। सो यस भर्खरै स्टार्ट गर्नुभएको फुपूले, त्यही भएर फुपू पनि यस्तो प्याक हुनुहुन्छ। फुपूको अर्डरले फुपू त एकदम बवाल खतरा भइदिएको छ कि। So it's all because of you all है, तपाईँहरूले त्यस्तो अर्डर गरिदिनु भयो पटाटाटाटाट गरेर। So yeah, anyway, thank you so much everyone. अब म चाहिँ मेरो घाँटी बसिरहेको छ। Now I know that मलाई किन बिरामी बिहान ज्वरो आएको जस्तो भएको, because I got flu now and it's because of Asia. एजाको खोकी लगाइरहेको थियो, एजा सन्चो भयो, and now it's my turn. So yes, that's what's happening right now. अनि यति पाटो सबै झिनिनिनिनिनिनि झिनिनिनिनिनि भइरहेको छ। यो छ नि, यो पाटो यस्तो कप्प निकालेर चिसो पानी हालौँ कि जस्तो फिल भइरहेको छ यहाँ। But yeah, anyway, keep on watching guys. Okay guys, so बिरामी हुँदाखेरि चाहिँ सबभन्दा कस्तो खल्लो लाग्ने चाहिँ यस्तो रहेछ कि जब तपाईँ एक्लै हुन्छ नि, कोही छेउमा पानी सोधिदिने मान्छे या केही खानु मन लागेछ भने पकाइदिने मान्छे होइन हुँदैन। अनि प्लस के भन्छ, यस्तो बाहिर हेर्दाखेरि पनि अँध्यारो, कुन्दको अँध्यारो बाहिर है। अनि त्यसपछि घरमा पनि कोही बोल्ने मान्छे नि हुँदैन, कोही सोध्ने मान्छे नि हुँदैन। It's very न्याउरो होइन, कस्तो न्याउरो फिल हुन्छ। स्याड चाहिँ भन्नु मिल्दैन, I'm not sad, तर कस्तो न्याउरो फिल हुने क्या। अनि बाहिर अघि एकछिन तरकारी किन्नु त गएको त थियो, बट स्टिल यस्तो फिल भइरहेछ कि मेरो होल डे कता गयो आज, I miss my whole day जस्तो फिल भइरहेको छ। एन्ड उता Asia, she is doing good, she is playing, she is enjoying होइन। सो यस, बिरामी हुँदाखेरि चाहिँ, एक्लै हुँदाखेरि चाहिँ विदेशमा स्पेसली, अब नेपालमा भएको भए त it will be totally different के। नेपालमा भएको भए त हस्पिटल लाने मान्छे नि छ, दबाई पानी दिने मान्छे नि छ, खाना टक्रक पकाएर यहीँ मुखैमा खुवाइदिने मान्छे नि छ है। अनि के अरे के के खानु मन लागेछ सोधी सोधी पकाएर दिने मान्छे नि छ होइन। यहाँ चाहिँ अब आफूले जति सक्छ त्यति गर्ने हो, नसके त्यतिकै बस्ने हो, त्यति मात्रै न्याउरो छ। The rest it's just फिटी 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 हुने रहेछ एक्लै है, यता र उता यता र उता। It doesn't mean that कि मैले चाहिँ अब मैले पार्टनर खोजिरहेको या मैले कोही, it's just I'm just comparing, I'm okay, म यस्तै ठिक छु, I'm okay. And just यस्तो बेलामा चाहिँ परिवार भन्दामा आफ्नो आमा बाबा दिदीबहिनी साथमा भएको भए अलि अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। किनकि यस्तो बेलामा चाहिँ तपाईँलाई कसैले दुई शब्द तिमीलाई के सन्चो भयो, कस्तो भइरहेछ, के भयो भनेर सोध्ने मान्छे चाहिँ नभयो भने चाहिँ अलिकति एकदम मन खिन्न हुँदो रहेछ है। सो धेरै नबोलौँ होला, because मेरो आँखा एकदम बर्निङ भइरहेछ। It this up all up here is just like literally burning, त्यो सेन्सेसन भइरहेछ कि। सो कस्तो खोले खानु मन लागेको छैन, but it just like feel like I have no energy to just sit उभिएर त्यहाँ किचनमा खाना बनाउने त्यस्तो एनर्जी छैन मसँग। सो मैले अघि त्यो भात खाएको थिएँ, अघि बिहान त भात खाँदाखेरि त ठिकै थियो, अहिले चाहिँ अलिक धेरै चापे जस्तो भइरहेको छ राति राति हुँदाखेरि चाहिँ, त्यस्तै हो बिरामी हुँदाखेरि चाहिँ होइन। सो म चाहिँ अब it's bearable, बेयर गर्नु सकिरहेको छु, तर बेयर गर्नु सकेन राति अलि ज्वरो धेरै आयो भने चाहिँ राति चाहिँ म दबाई खान्छु, but I rather than that I will just skip दबाई है। सो जस्ट के गर्नु, नेटफ्लिक्समा मुभी हेर्ने या just scroll, that's it. Comment reply गर्नमा पनि त्यति साह्रो कन्सन्ट्रेट गर्नु पर्छ होइन, अनि दिमागमा केही चलेकै छैन। सो कमेन्ट सेक्सनतिर पनि नजाउँ है। यस, दसैँ आयो, it's Dashain, it's literally Dashain, अब त दसैँ त हो नि होइन। दसैँ आयो गयो, हुनुहोस् दसैँमा नयाँ नयाँ लुगा किनिन्छ। It's sad. It's actually sad. Anyway, keep on watching, guys. It looks so beautiful outside. Let me show you guys.
I don't know, क्यामेरामा त्यस्तो मजाले देखाएको छ कि छैन, but it look really orangey के, भेरी ओरेन्जी। घाम, ओरेन्जी घाम देखिरहेको छ। मलाई बाहिर गएन भने मलाई कस्तो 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 लाग्छ कि, किन हो है, मलाई बाहिर जानै पर्छ के। I don't know.
Okay, so nothing interesting is going on today except me being sick. So खाना बनाउने जाँगर छैन। So what I'm having right now is अन्डा अनि दुध। That's what I'm gonna have for my dinner.
So delivery पनि मजाले पुरा भयो होइन। मामा र काकालाई चाहिँ एक्सपिरियन्स छ डेलिभरीको, that's why. And plus गाडीमा जानुभएको थियो पुरा सिक्योरको साथ, because it's frozen food. अनि yeah, it's all done and हामीले एक्सपेक्ट गऱ्यो भन्दा पनि बढी सोल्ड भयो and it was very amazing, amazing. So yeah, thank you so much everyone for supporting this small business फुपूको है। सो आज चाहिँ यति नै, अब म सुत्छु। Thank you so much for watching my video and म हजुरहरूलाई भोलिको भ्लगमा भेट्छु। अब भोलि कस्तो हुन्छ I don't know, but भोलि काममा जानुपर्छ। So yes, I have to do food shopping as well. Anyway, thank you so much guys. I will see you tomorrow in my next vlog. Bye bye.